आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको भनिन्छ हैन। त्यही भएर हामी आज बुढाको कुरा सुन्नका लागि आइपुगेका छौँ।
यो रोड खन्नेतिर त्यहाँ रोड पनि खनियो, त्यहाँबाट आइयो। 400-500 रुपियाँ दिनको गर्नु कति भनेर नि 5 रुपियाँ हो कि 5 रुपियाँ 6 रुपियाँ हामीले रेट खाएको हो दिनको।
दिनको 5-6 रुपियाँमा काम गर्नुभयो।
5-6 रुपियाँमा काम।
अहिले त अब 1000-1200 रुपियाँमा पनि नपाइने भएको छ काम गर्ने मान्छे।
अहिले त 15, अहिले त काम उसो काम गऱ्यो भने अहिले 1500 रुपियाँ दिन्छ।
उति बेला 400 रुपियाँमा के के काम हुन्थ्यो?
400 रुपियाँमा त उति बेला दुईवटा भैँसा आइजान थियो।
अब हाम्रो गाउँठाउँमा यी हाम्रा अग्रज व्यक्तित्वहरू बसिराख्नु भएको छ, गोठा लगाइराख्नु भएको छ, छाता साथमै छ, लौडी साथमै छ, अनि यहाँ नजिकै गोरु चरिराखेका छन्।
त्यसो भए
धेरै गाउँ ठाउँमा अहिले वृद्ध वृद्ध मात्रै छन्, युवाहरू सब रित्तिसकेका छन्, युवाहरू खाडीमा छन्, कोही विदेशमा छन्। गाउँठाउँमा युवाहरू नहुँदा अहिले जिउँदोमा जन्ती अथवा मर्दामा मलामी पनि नभेटिने अवस्था छ। यसैबिचमा हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। हामी यहाँ खामसैनमा आइपुग्दा यसो उहाँसँग कुराकानी गर्छौँ, पहिले र अहिलेको समयमा के छ, उहाँको पहिलेको समयमा कस्तो थियो। आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको भनिन्छ होइन, त्यही भएर हामी आज बुढाको कुरा सुन्नका लागि आइपुगेका छौँ। यति बेला हामीसँग एकजना गोठालो बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। छेउमा उहाँले आँसी कट्टे पनि बाँध्नु भएको छ, यसो पहिले त्यो देखाउँ, किनभने यो पछिल्लो समय लोप हुँदैछ। आँसी कट्टे बाँधेर गोरु गोठालो जाने र पुरानो चलन यो सब लोप, संस्कृति लोप भइसकेको छ।
हाँसीको त पुरानै हो, यो पुरानो चलन।
त्यही भएर यो कुरा पनि महत्त्वपूर्ण छ। अनि हामी यो जङ्गलको बिचमा एउटा खुल्ला ठाउँ छ, यो खामसैन भन्ने ठाउँमा आएका छौँ। कमलबजार नगरपालिका वडा नम्बर 8 मा पर्छ यो। यहाँ आइपुग्दाखेरि म हिक्मत तपाईँको माझमा आइपुग्दा हामीसँग एकजना बुवा हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम त तुलाराम बजगाई हो,
घर ठ्याक्कै कता?
घर यहीँ 8 नम्बरमा
कमलबजार नगरपालिका वडा नम्बर 8, डुङ्गाला, गरी डुङ्गाला आसपास।
गैरेडुवाला पास, स्वास्थ्य चौकीको सामान्य।
अनि स्वास्थ्यहरूको सामान्य कति वर्षको हुनुभयो?
म त भइगयो अब 2020 सालको जन्म हो मेरो।
20 सालको हुँदा 62 वर्षको त भइसक्नुभयो।
62 वर्ष।
तपाईँको बाल्यकालदेखि हामी यसो सम्झिन्छौँ, अहिले 62सम्मको उमेर पुग्दै गर्दा तपाईँले थुप्रै कालखण्ड बिताएर आइसक्नु भएको छ। सायद सानोमा पनि तपाईँ यसै गरेर गोरु गोठाला भएर चराउनुहुन्थ्यो होला यही गाउँठाउँमा होइन?
यसै ठाउँमा
अहिले फेरि यो चाहिँ अलि वृद्ध अवस्थामा पनि यही छ परिस्थिति।
यही चाहिँ पहिले यहीँ रुखहरू केही थिएन बाबु हेर, यही रुखमा सारा यहाँ जङ्गलमा के थियो भन्दाखेरि छारे मलेवा अनि घङ्गाहरू तिर्खुला यति मात्रै थियो।
हजुर, छारे मलेवा भँगारो थियो फेरि खुल्ला,
यी रुख वृक्ष पछि पछि यो खरेजहरू काफलहरू काहीँ काहीँ मात्रै थिए।
अहिले खरेजहरू भएपछि
यहीँ पहिले जस्तो यस्तो थिएन भयो। यी मेलहरू थिए।
पहिले त्यस्तो थियो।
अब यहाँ बाघको चढाती बढी थियो पहिले।
अनि पहिले बाघ,
बाघ थियो यहाँ। अहिले उति साह्रो बाघ त पनि छन्, बनेल थिएन पहिले।
पहिले बँदेल कम थिए, अहिले बँदेलले त जङ्गलबाट आएर खेतीबाली नष्ट गरिराखेको छ होइन।
पहिले खेतीबाली सब नष्ट भएको छ,
जस्तो कि यहाँ खेती हामीले धेरै ठाउँ देखेका छौँ, लगाएको जो मकै बाली पनि नष्ट भएको छ। ती कुराहरू पनि छन्।
सबै खत्तम भयो।
समय हो जस्तो
अहिले यो नौलो भएर आएको छ, कालो भर
यसलाई वनमारमा पनि भन्छ,
वनमारो पनि भन्छन्। यो कालो भर यो पहिले म इन्डिया जाँदाखेरि नै हल्दानीको जङ्गलमा थियो। अहिले यो उहाँबाट खाने यहाँसम्म पुगिगयो।
त्यसले पनि समस्या पारेको छ।
त्यसले पनि समस्या पारिरहेको छ।
अब
नैनीताल हल्दानीतिर त्यहाँ थियो।
हामी उसरी केही पुराना कुराहरू सम्झाउँछौँ, केही नयाँ परिवेशसँगै हामी नयाँ पिँढीसँग पनि कुराकानी गर्छौँ, केही पुराना पाका मान्छेहरूसँग पनि कुराकानी गर्छौँ। हाम्रो ठ्याक्कै यही विषयवस्तु भन्ने छैन। जस्तो तपाईँको बाल्यकाललाई स्मरण गर्नुपर्दा, सम्झाउनु पर्दा तपाईँ खामसेन आसपासमा यस्तै सानो चाहिँ बच्चा छँदाखेरि 12-13देखि किशोर अवस्थादेखि खेल्ने हुर्कने त्यस्तो किसिमको थियो। शिक्षाका कुराहरू केही गराउन, त्यस्तो तपाईँ सानो हुँदाखेरि पढ्नका लागि के कस्तो थियो? गुरुकुलको शिक्षा थियो कि स्कुलहरू खुलेको थियो कि के थियो?
पढ्नु हाम्रो त खलामा बसेर हामीले 2-4 महिना 2-3 महिना खलामा बसेर पनि हामीले पढेको हो। उहाँभन्दा पछि अब यो काठमाडौँबाट एउटा नेवार भन्ने ठुलो दाढी भएको आएर ढाँकुमा स्कुल नबनाएर म जान्न भनेर बस्यो। यहाँ बसेर ऊ आयो कहिले भने कार्तिक आयो। कार्तिकबाट बसेर त्यसले असाढको महिनामा त्यसले स्कुल दुई कोठाको स्कुल चाकगडामा बनाएर त्यहाँबाट त्यो मास्टर स्याउल्या खानसम्मलाई हाम्रो यहाँका भनौँ 7 क्लास 5 क्लास पढ्ने जो विद्यार्थी थिए यहाँ पढेका तिनीहरूलाई मास्टर बनाएर अनि त्यो मान्छे गएको हो।
भने तपाईँ पनि पढ्न जानुभयो, साबिक चागेगढा अहिलेको ढाँकको स्कुल जस्तो थिएन, त्यहाँ बसेर बाहिर पढ्ने।
चाकैगढा थिएन, दुई कोठा नानो बनाएको थियो
अनि कति कक्षासम्म पढाइ हुन्थ्यो त्यहाँ त्यही बेलाको?
त्यति बेला। त्यो 3 कक्षासम्म मात्र हो।
3 कक्षासम्म पढाइ हुन्थ्यो। त्यो कति साल तपाईँ कति वर्षको हुँदाखेरि स्कुल जानुभयो?
म त्यही हो 10-11 वर्ष 12-13 वर्ष हुँदाखेरि नि
12-13 वर्षको होला एक क्लास जानुभयो। तपाईँ त्यहाँ 3 क्लाससम्म पढ्नुभयो, त्यसपछि माथि जानु भएन,
त्यहाँभन्दा माथि गइएन। किनभने अब त्यहाँभन्दा पछि के भयो भने हाम्रो साथी थियो, हाम्रो दाजुको र मेरो साथी थियो, दुईवटा भाइ हो, बर्नाली माडीका दाजु क्या भने कृष्ण जोशी, उनकी आमा बुढी बिते 81 बितिन् थियो।
बाहिर जानु पर्थ्यो होला।
बिथा बिमारी केही थिएन, अलिअलि सर्दी जुकाम भइरहेको थियो। ती बित्दाखेरि नै ती भनौँ घरै बसे, तिनकै साथ ऊ गएपछि जाने नत्र नजाने हाम्रो अब पलान भयो।
हजुर।
त्यहाँभन्दा पछि छोडियो, छोडिएको छोडेको भयो। उहाँभन्दा पछि कहाँ भनौँ इन्डियातिर गइयो, त्यहाँ यो रोड खन्नेतिर त्यहाँ रोड पनि खनियो, त्यहाँबाट आइयो। 400-500 रुपियाँ दिनको गर्नु कति भनेर नि 5 रुपियाँ हो कि 5 रुपियाँ 6 रुपियाँ हामीले रेट खाएको हो दिनको,
दिनको 5-6 रुपियाँमा काम गर्नुभयो।
5-6 रुपियाँमा खानु।
अहिले त अब 1000-1200 रुपियाँमा पनि नपाइने भएको छ काम गर्ने मान्छे।
अहिले त काम उसो काम गऱ्यो भने अहिले 1500 रुपियाँ दिन्छ दिनको।
अनि त्यो बेला अहिले जस्तो उतिखेर पैसा एकदमै न्यून थियो।
पैसाको कमी हुनु हो त उति बेला।
अहिले र उहिलेको पैसाको जुन अब तपाईँले त होइन बच्चा छँदाखेरिको कुराहरू जो युवा अवस्थामा काम गर्न जाँदाखेरि एकदमै न्यून पैसामा काम गरेको, अनि घर फर्किँदाखेरि तपाईँले के कति पैसा बचाएर ल्याउनुहुन्थ्यो अनि कस्तो खालका
600 रुपियाँ भएको हो 3-4 महिना काम गरिकन, 5-6 महिना काम गरिकन सुरुको बेला 600 भएको, त्यो 600ले आफूलाई लुगा कपडा ल्याएर अझ अनि 100 रुपियाँको 200 रुपियाँ ल्याएर 400 रुपियाँ घर बचेर आउँथ्यो।
सुरुमा त्यो सुरुको बेलाको कुरा। उति बेला 400 रुपियाँमा के के काम हुन्थ्यो?
400 रुपियाँमा त उति बेला दुईवटा भैँसा आइजान थियो।
दुईवटा भैँसी भने अहिले
200-200 यत्तिका भैँसा 200 रुपियाँमा,
जस्तो यहाँ भैँसी हामीले देखिरहेको थियौँ नि होइन, यो
यत्तिको भैँसो 200 रुपियाँमा आइजाने थियो उति बेला।
200मै भैँसा आउँथ्यो। अहिले कति भएको छ भैँसाको? तपाईँले अस्ति 70,000मा बेच्नु खोज्नु भयो होइन यसलाई?
70मा बेच्छु भनेको उसले नाइ भन्यो। यसको खोट के देखायो भने एउटा थुन कानु छ, एउटा थुन कानु भनेर उनले खोट
ए भनेपछि उतिखेरको 200 रुपियाँ भनेको अहिलेको त लगभग लगभग 70-80 हजार रहेछ नि त पैसाको एउटा मूल्यको कुरा।
त्यही हो। त्यहाँभन्दा पछि बम्बई जाँदाखेरि पनि मैले कति भने 1400 रुपियाँ तोला सुन थियो उति बेला।
1400 तोला, अहिले झन्डै 2 लाख पुग्न लागिसकेको छ।
अहिले त 2 लाख पुग्न लाग्यो।
त्यसैले समय फेरियो होइन।
समय फेरियो,
यो कुरा हामीले किन गरिरहेका छौँ भने अहिलेका नयाँ पिँढीहरूलाई त त्यो कुरा ठ्याक्क थाहा छैन नि त।
थाहा छैन। हामी यहाँबाट किन नुन बोक्न जाँदाखेरि नि हामी यहाँबाट पुरा आफूको खाने एक महिनाको खाने सामान लिएर राजापुर गएर राजापुरदेखि अझ त्यो सामान लुगा कपडा नुन ल्याएर यहाँ घर पुग्दासम्म खानेकुरा हामी घरबाट लिएरै जाँदा थियौँ भारी भरेर। जाने समयमा पनि भारी पुऱ्याउनु थियो, आउने समयमा सकिन सकिँदै पुग्दा थियौँ, खाली पुग्दा थियौँ
त्यस्तो समय थियो। अब अहिले त नुन नजिक नजिकको घर नजिककै पसलमा पाइने भयो, समय पनि आयो भने पहिलेको समय ठिक कि अहिलेको समय ठिक तपाईँको विचारमा?
घर। ठिक त अहिलेकै समय हो सुविधाको हिसाबमा र अरू वातावरणको हिसाबमा र पुरानै ठिक छ, ठिक छ।
सुविधाका हिसाबमा ठिक छ होइन? त्यस्तो
पुरानो के थियो भने माया थियो, मोह थियो, त्यहाँ भनौँ धर्म थियो, करम थियो, अरू सबै थोक थियो, गाउँ थियो, कोट थियो, मागे पनि मिल्दो थियो। अहिले पैसा नदिएर मिल्दैन, अहिले त बिना पैसा पनि काम चल्दो थियो।
त्यति बेला त वस्तु विनिमय प्रथा पनि थियो, एकसँग एक चिज सामान भएपछि उसले त्यो सामान दिएर अर्कोसँग अर्को सामान साट्ने पनि थियो होइन।
अर्को समय त्यो पनि थियो।
पहिले पैसाको यस्तो खालको नहुँदाखेरि त्यसो उति बेला यी बाँझाहरू जग्गाहरू तपाईँको बेला सम्झनामा पुरै खेती लागेका थिए
पुरै खेती, पुरै खेती, खेतीबाट उब्जाउने र असिनो पर्दो थियो उति बेला।
कहिलेकाहीँ होइन,
असिनो हर खेती अब अब्बै पाक्दो भयो भन्ने समयमा असिनो परेर सब सखाप गर्ने, एक गाउँ पढ्ने अर्का गाउँका उनीहरूले त्यही गाउँबाट किनेर लिने।
त्यस्तो समय थियो। मेरै सम्झनामा पनि यहाँ असिनो पर्दाखेरि
24 सालको महामारी भयो भन्दा चाहिँ 24 सालमा र 22 सालमा, त्यो 24 सालको र 22 सालको समयमा सबै थोक पाके, दुबो पाकेन भन्ने मान्छेले उखान पनि राख्यो भन्ने
दुबोलाई पकाए, अरू पकाए पाकेन, अरू चिज चाहिँ पकाएर खाए
दुबोलाई पकाए पाकेन, अरू सब चिज पकाए, हात्तीबाड पकाए, केलाका गाना पकाए, अनि बाँसका कलिला पकाए खाए, अनि सबै थोक पकाएर खाए, अनि दुबो पाकेन।
बाँच्नको लागि।
त्यस्तो समय पनि थियो। तर अहिले अब एक खाना त मिल्दैन, अर्को एक ठाउँबाट अर्को ठाउँको खाना पनि आउने भयो पहिले।
त्यस्तो अहिले खाना बेची मर्दैन आउँछ। उति बेला यहाँ
तर उतिखेर गाडी रोड पनि थिएन।
गाडीको सुविधा केही पनि थिएन।
तपाईँ अब चिसापानीसम्म भन्दा पनि उतासम्म हिँडेर जानु एउटा त्यो कुरा छ।
राजापुरसम्म हँटिखेर गए आउँ हामी।
त्यहाँभन्दा यता त बाटोको कुरै थिएन, गाडी कुरै थिएन।
धनगढीबाट हँडेर चिसापानी पुगे आउँ।
ए, धनगढीबाट चिसापानीकोदेखि कति लाग्नु भएको थियो त्यो समयमा हिँड्न त्यहाँ धनगढीबाट चिसापानीसम्म?
बिहान 4 बजे हिँडेको, बासा 8 बजे पुगे आउँ चिसापानी।
ए, धनगढीबाट चिसापानी होइन, त्यति हिँड्नुभयो।
त्यति हिँडेको।
त्यहाँबाट यहाँ पनि हामी म मेरै सम्झनामा
चिसापानीबाट एखाने यहाँ मोटलघाट पनि बास बसे आउँ। चिसापानीबाट हिँडी आएर बिहान 4 बजे चिसापानीबाट हिँडी आउँ, मोटरघाटे पुजारीका घरमा बास बसेँ।
नि म नि 65-66तिर पढ्न जाँदाखेरि धनगढी जाँदाखेरि चिसापानीसम्म हिँडेर नै जानु पर्थ्यो, त्यो वरपर गर्नु पर्थ्यो। अहिले बाटोको सुविधा छ। त्यसैले पहिले र अहिलेको पुस्तान्तरणको कुराहरू हामी गरिरहेका छौँ। के थियो पहिले र अहिले के छ समयक्रमअनुसार। र भोलि त अझ हाम्रो पछिल्लो पुस्ताले त अहिले एआईको आर्टिफिसियल इन्टेलिजेन्टको कुराहरू भइरहेछ, एआईको जमानामा आएको छ, नयाँ नयाँ प्रविधि आएको छ, धेरै मान्छेले गर्ने काम मेसिनद्वारा गरिएको छ, कम्प्युटर प्रविधिद्वारा गरिएको कुराहरू पनि छ।
मसिनदार
तपाईँले आँखाले देख्नुभयो नि त।
कम्प्युटर त पहिला थिएन, कहीँ थिएन। हामीले चिठी लेख्दाखेरि पनि अब बम्बई गएर बम्बईबाट चिठी लेख्दाखेरि नि यहाँ 7 दिनमा चिठी पुग्दै थियो। रजिस्ट्री गरेको तौलेको चिठी।
हजुर, थियो
अहिले अब 5 सेकेन्डमा पनि यहाँबाट बम्बई कुरा पुग्छ फोनद्वारा।
फोनद्वारा होइन। कस्तो लागिरहेको छ यो प्रविधि आँखा अगाडि देख्दाखेरि तपाईँलाई, पहिलेको समय र अहिलेको समय?
प्रविधि त राम्रो छ यो, पहिलेको भन्दा त बहुत राम्रो। अहिले त जस्ताको तस्तो देखिन्छ। अब यहाँबाट कम्प्युटरमा हालिदियो भने त जसको हो भन्नु पऱ्यो 108 देशकै यो कुराकानी बनी संसार फैलिएर फेरि यहाँ हुन्छ त्यो कुरा।
अनि स्वास्थ्यका कुराहरू गरौँ, केही जस्तो पहिलेका मान्छेहरू अलि बढी शारीरिक परिश्रम गर्थे, स्वस्थ हुन्थे भन्ने पनि छ एकातर्फ। भोक लागेर मर्थे पनि होइन, बच्चामा पनि धेरै मर्थे, तर अहिले त्यो त छैन।
त्यो त नभए पनि पहिलेको मान्छे के भन्यो भने नि यो जाँड रक्सी यो बनाउने नसाहरू यो थिएन पहिले, यो बनाउनै जानेको थिएन।
हजुर,
अहिले यो बनाउने यो कम्पनी ठाउँ ठाउँमा भयो।
त्यसले गर्दा
त्यसले गर्दा अब मान्छेको अब रक्सी यो नसा खाएर गर्छन्, मर्छन्, आधा त त्यसरी पनि मरे।
कसैलाई मार्छन्
पहिलेको मान्छे के खाना थियो भने बढी घिउ र दुधै हो खाने।
खाने।
त्यो स्वास्थ्यको लागि ठिकै भयो, राम्रो भयो।
स्वास्थ्यको लागि दुध खाएको मान्छे बलियो हुन्थ्यो र ओल्ला गाउँबाट पल्ला गाउँ लड्न पनि जान थिए। हातबाट समाएर च्याट्टै चिप्टाइदिँदैन थिए, आँग्लाबाट समायो भने आँग्लाबाट रगत पनि निकाल्दैन थिए,
बल अलिकता त्यो बेला त्यस्तो खालको थियो।
बल प्रयोग गर्दा थिए।
हामीले महत्त्वपूर्ण कुरा गऱ्यौँ।
हाम्रै मेरै बाजेले भने जहाँ केटा भैँसोले राँगो ल्याएर आयो 400बाट भने 400बाट राँगो ल्याउन दुईजना केटा गए। गइसकेपछि उहाँ राँगा रीतिसँग भनिसकेपछि नि राँगो लिन आएका हौँ हामी, राँगो मात्र दियो भने पैसा बुझाए। पैसा बुझाइसकेपछि भने बाहुनका केटा तिमी कहाँ राँगो लिइसक्यो होला, आउन त आएको छ, लिइसक्ने जा छ भने त राँगा गलिया त दिए हाम्रो हात। त्यो गलिया दिने समयमा आङ्लाको 5 आङ्लाबाट चर्र रगत फालिदियो भन्ने थियो। त्यस्ता बलिया मान्छे पनि थिए। अहिले हामी त त्यहाँभन्दा त हामी तिनका त केही पनि नहुने भइयो।
हजुर, अब समग्रमा हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, पुराना इतिहासका कुराहरू गऱ्यौँ होइन, अब केही नयाँ कुराहरू पनि गऱ्यौँ।
यो उसको यो नसाको प्रबन्धीले मान्छे कमजोर छन् अहिले।
अहिले यो नसाले गर्दा धेरै समस्या पनि छ, घरमा झगडा हुने कुराहरू छ, अनि स्वास्थ्यलाई पनि हानिकारक, पैसाको नाश।
धेरैलाई समस्या भयो। झगडा हुने कुरा पनि यसै नसाको बारेमा हानिकारक, पैसाको पनि यो नगर्ने हो।
त्यसैले सबैलाई हामी आग्रह गरौँ त्यो नगरौँ है त। अहिलेको समयमा मैले त अहिलेसम्म पनि गरेको छैन, कसैले पनि नगर्नु होला म भन्न सक्छु।
हाम्रो अब पुर्खाहरू अब यहाँबाट विदेश पलायन भएर उहाँबाट पैसा कमाएर यहाँ ल्याएर मस्तै पैसा कमाएर ल्याउला, यहाँ खाउँला भनिकन बसेको छ। अब त्यो खाना खाउँला धेरै बनाउला भनिकन यो धेरै हुने हो कि हुने हो नि यो कसैलाई थाहा छ कि छैन। उतै मर्ने हो कि बाटो केही गडबड हुने हो कि।
त्यसो यो हामी खामसेनमा छौँ होइन। यो खामसेनका बेला योमा चाहिँ पहिले पनि यस्तै थियो कि पहिले यहाँ खेती गरिन्थ्यो कि यो?
पहिले यो खेती हुनु थियो यहाँ त यो जग्गा हो नि, यो जग्गा यो तली यो यता तलीको यो जग्गा यो हाम्रो मुखियाको बिला, यो मुथीको मुखियाको बिला हो, तल्लो गएर मेराको बिला हो, यो अझै खामसिन आउने खामसिनको हो। अनि उहाँ तलतिरको यो ताल बस्तलभन्दा त्यहाँ तिनीहरूको हो, त्यहाँ तलीको रोडभन्दा तलीको सब ओडोको जग्गा हो। अनि यहाँ सबका भाग भाग नि यो पालतिरको यो जग्गा यो जहरेलहरूको यो किल्ला रहेछ।
अनि अहिले यी जग्गाहरू बाँझा किन भयो होला तपाईँको विचारमा?
किन?
यी बाँझो के भयो भनेपछि यहाँ बाख्रा गोरु आयो, यहाँ पानी यो एउटै छ, यहाँ पानी अर्को पानी छैन। यो पानीको हिसाबमा यहाँ लक्ष्मी बाछा संसारको यहीँ छोडिन्छ। यहाँ खाइसकेपछि पानी खान आउँदैन, पानी खान आइसकेपछि यहाँ खेती यति पस्यो, यहाँ सबैसँग गाली बेइज्जती भयो। अनि बाख्रा साख्रा पनि यहाँ आइसकेपछि कसैले हाने, कसैले कहाँ भनौँ खुट्टा भाँचे। त्यो भाँच्दाखेरि नि यहाँ मुद्दा पऱ्यो। मुद्दा परिसकेपछि नि यो मुद्दाको प्रवेशनमा मुद्दा भयो। मुद्दा भइसकेपछि नि अब हाम्रो आफ्नो पहिले वरपरको भयो, पछि आफ्नो आफ्नै भयो। भाइबन्धुमा परिसकेपछि नि भाइबन्धुले भनौँ यो ऊ अरे मुद्दा गरेर यसको फैसला कागज जो हो यो छँदैछ भनेर राखेको।
एउटा पाटो त्यो पनि होला, जस्तो यो जस्तै अन्य ठाउँमा धेरै बाँझो छन्, तर बस्ती पलायनको कुरा छ नि, यहाँका मान्छेहरू सब तराईतिर झर्ने, अन्य अन्य ठाउँमा पनि जाने, यो चाहिँ बढिरहेको नि त।
यो बाजु तराईतिर त ज्यादा झरे,
हुन त मान्छे एक ठाउँमै नरहँदो रहेछ, सराई त भइ नै रहन्छ। यहाँको मान्छे तराई, तराईको मान्छे अर्को ठाउँमा, अर्को ठाउँको मान्छे अर्को ठाउँमा, त्यस्तो चाहिँ बढी नै रहेको।
तराईतिर यो त पलायन हुनै जाने हो, मान्छे बढ्दैछ, पलायन हुनै छ। जहाँ सुविधा छ त्यहाँ जाने हो त मान्छे।
अनि
अब यहाँको भन्दा सुविधा तराईमा नछन् त अब तराई गयो ती मान्छे।
सुविधा मौसम हावापानीको लागि त मजा छ नि
हावापानी एक दोस्रो के भने यहाँबाट पैसा पनि बनाए। अब थोरै भनौँ 10 धुर 8 धुर जग्गामा 12 लाख 15 लाख हालिकन उहाँ जान्छन् भनेर त यहाँ त यत्रो जग्गा खाली छ त, यहाँ जस्तो शुद्ध ठाउँ कहाँ छ?
यहाँ किन बस्दैन भन्ने समस्या त छ नि त।
किन बस्दैन? अब यहाँ नबस्ने, अब सबै उतै बस्यो भने सबै एकै जग्गामा पानी जान्छ नि त। पानी हप्रोबाट मूलबाट निक्लिन्छ, पानी उभो त जानै जाँदैन, उतै जान्छ।
उतै जान्छ,
त्यस्तै हिसाब भयो त अहिले पानीकै हिसाबमा छन्।
त्यसै मान्छे पनि उतै गए।
बाटोमा मान्छे पनि उतै जाने।
अब यसो रमाइलो कुरा गरौँ। पहिले राम रहोस् खेलमा पनि जान थियो होला, जस्तै आज गौरव पर्वको दिनमा हामी कुराकानी गर्दै गर्दा त्यहाँ पनि राम हुनु थियो होला, अन्य अन्य ठाउँमा जान थियो होला।
गौरामा भयो, गौरामा त अब आज धुमधामको पञ्चमीबाट यहाँ दमाहा बज्दा थिए गौरा खेल्ने अधिकारीको घरमा बस्छ हुन्छ त्यो भगवतीका फुटासुटा बनाएर अनि टाउकामा राखेर अनि माटाका मटका सुटका बनाएर त्यहाँ भनौँ फलफलार ल्याएर शोभायमान बनाएर लोग्ने बैगिनी सब लागेर खेल गर्ने, झोडा नाटक यस्तो गाउने। त्यहाँबाट खेर जाने मन्दिर जाने, देउलीको मन्दिर, जालपाको मन्दिरमा जाने, त्यहाँबाट परिक्रमा गरेर आएर त्यो फुलपाती पानी हुने ठाउँ बगाउने दिन दमाहा पनि बजाउने थियो। फेरि बासाभरि पनि त्यहाँ जात्रा लाग्ने, बाह्रै गाउँका मान्छे आउने, घुम्ने फिर्ने खेल्ने मजा गर्ने। त्यहाँबाट कोही पहिले जाने भने जाने, कसैलाई कुट्नुपर्छ भने त्यहीँ कुट्ने।
त्यस्तो नराम्रो पनि थियो होइन विकृति। त्यसैले रातिको जात्रा अब अहिले हटिसकेको छैन होइन।
त्यो पल्ला गाउँका उनीहरूलाई कुट्नु भन्ने अब पलान हामी हरेहरू जाने थियौँ पहिले। उहाँ जाने, डन्डा लिने, डन्डाले पट्काउने, कुट्ने, ब्याट्री हराउने, छाता हराउने त्यहाँ हाम्रा
रातिको जात्रामा विकृति भयो भनेर अहिले रातिको जात्रा प्रायः कम पनि भइरहेको।
विकृति भयो।
अब के
कसैका हर्न जाइ लाग्ने,
त्यसैले अहिले जात्रा भनेपछि दिउँसोतिर संस्कृति गर्नका लागि त राम्रो छ, आवश्यक छ।
दिनको लागि ठिक छ, रातको लागि राम्रो छैन।
अरू ठाउँ पनि हुन्छ, त्यहाँ जानुहुन्थ्यो होला खेल्ने गीत भन्ने। तपाईँ अलिक थाकिनुभयो कि हामी बसेर पनि थोरै कुरा गर्छौँ। अब चाहिँ अन्तिम अन्तिममा पनि छौँ होइन। त्यसो हामीले संस्कृतिको कुरा पनि गऱ्यौँ, पुराना इतिहासको कुरा पनि गऱ्यौँ। अब जाँदा जाँदै के छ तपाईँको अहिलेको पुस्ताको लागि सुझाव सल्लाह? तपाईँले अब राजनीतिक परिवर्तन पनि हेर्नुभयो, 46को आन्दोलन त प्रत्यक्ष तपाईँ काहीँ न काहीँ रूपमा देख्नु भएको थियो होला, अनि 62 63को पनि देख्नुभयो। अहिले सङ्घीय आयो, गाउँ गाउँमा सरकार आयो, गाउँ गाउँको सिंहदरबार आयो भन्छन्।
अहिले त जनता सरकार छ त,
त्यही त, त्यसो हुँदै गर्दा के म फरक महसुस भएको पाउनुभयो?
फरक अब फरकै छ, सबै थोक फरक।
पहिले कस्तो हुन्थ्यो, अहिले कस्तो छ?
पहिलेका भन्दा त बहुत फरक छ।
पञ्चायतको कुराहरू कस्तो याद छ?
पञ्चायतमा सबैले गाउँमा एउटा प्रधान पञ्च छ, त्यो प्रधान पञ्चले भनेको सबै गाउँको टोटल मान्छेले मान्न थियो। जे तिनले भने त्यही हुन्थ्यो। अहिले त्यो कुरा छैन। अहिले कसैले मान्छ कसैले मान्दैन। प्रधान पञ्च अब उति बेलाको प्रधान पञ्च र अहिलेको प्रधान पञ्चमा पनि धेरै बहुतै फरक छ।
अब प्रधान कोही छैनन्।
अहिलेको जस्तो अब वडा सरकार, स्थानीय पालिका सरकार, यो सरकारले गरेको काम कस्तो लागिरहेको तपाईँलाई?
यो काम त कस्तो छ भने जसको बल उसकै ढल छ, त्यस्तो छ, जसको बल उसकै ढल।
त्यस्तै छ होइन?
जसले भनौँ जतातिर मान्छे बढी छ उतातिरै लम्कन्छन्। यो जति करायो त्यति मात्रै हुन्छ, नकराने भने केही छैन।
तपाईँले भने जस्तो जसको चाहिँ आवाज होइन, बोल्नेको कनिका पनि बिक्छ, नबोल्नेको काम पनि बित्दैन अथवा भने जस्तै त्यस्तै त्यस्तै छ।
केही बित्दैन।
ल म रमाइलो कुराकानी भयो। अब जाँदै हजुरले जस्तै अब नयाँ पिँढीहरूलाई केही सुझाव सल्लाह केही तपाईँको भनाइ केही छ?
सुझाव सल्लाह मेरो भनाइ त के छ भनेपछि नि नसा पटक्कै यो बच्चाहरूले नसा पटक्कै नखाने एक।
पक्कै पनि
दोस्रो कुरा के भनेपछि नि सबको भनेको मान्ने, समाजसेवी हुने, राम्रो मान्छे बन्न लागि राम्रो मिठो शब्द बोल्ने, अनि कसैको झुटा व्यवहार नगर्ने, कसैको चोरी डकैती नगर्ने, कसैको बनु आइजाइ नलाग्ने, यस्तो काम गर्यो भनेपछि नि यो मान्छे समाजसेवी हुन्छ।
समाज। हजुर
अन्याय पनि नगर्ने, कसैको अर्काको केही चिज बाटोमा पडेको छ भने पनि यो मान्छेको कोही मान्छेको चिज हो भनेर देखाउने, त्यो पाएँ भनेर बुझाउन हालेर लैजाने होइन, समाजमा राख्ने, मैले यो चिज चाहिँ पाएँ।
हजुर, सबैमा नागरिकको परिचय दिउँ, झुटो नबोलौँ, सत्य भएर हिँडौँ, सबैलाई सेवा गरौँ, धर्म गरौँ, एउटा सबैको समाजसेवी बनौँ।
सत्य बात।
यो सन्देश प्रवाह गर्दै आजको यो हाम्रो नयाँ पिँढीहरूका लागि पुराना पुस्तासँग कुराकानी हामी प्रस्तुत गरिरहेका छौँ। यो कुराकानी सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धन्यवाद। क्यामेरामा खिचेर साथ दिनुभएकोमा नरेशलाई पनि धन्यवाद। तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।